हेलो एभ्रिवान, आज म मेडिकल फिल्डसँग रिलेटेड पोस्टहरूको रियाक्सन गर्न गइरहेको छु र सुरुमा ड्रागन फ्लाई डक्टर ह्याप्पिनेस वानको पोस्ट पढ्न गइरहेको छु र रियाक्ट गर्न गइरहेको छु। कस्तो ब्याच परेछ, जोइन गर्ने बित्तिकै भुइँचालो आयो। केयुले जहिले एक्जाम ढिलो गरेर 4.5 वर्षमा सकिने कोर्स 6 वर्ष लाग्यो। बल्ल इन्टर्न भइयो भनेको नि झन्डै 10 महिना हुन लागेछ, न त केही सिक्न पायो। लाइसेन्स एक्जाम कुर्दा अझ एक वर्ष जान्छ जस्तो छ। जिन्दगी यसै जाने भो त। #फ्रस्ट्रेटेड। हामी मेडिकल स्टुडेन्ट्सलाई चाहिँ एक वर्ष लस गर्नु भनेको नै ठुलो हो, करियरमा चाहिँ ठुलो हो। उसै त हाम्रो ब्याचलर कोर्स, जुन चाहिँ एमबिबिएसको कोर्स नै अरू ब्याचलर कोर्सभन्दा लामो हुन्छ भनेको अरूको 4 वर्षमा सकिन्छ भने हाम्रो टोटल इन्टर्नसिप गएर 5.5 वर्ष लाग्छ। ढिलो भयो भने त 6.5 वर्षमा सकिन्छ। मास्टर, त्यसपछि मास्टरभन्दा नि माथि पढ्दा त बुढो नै भइन्छ। त्यही भएर एक वर्ष लस गर्नु भनेको नि ठुलो लस हो। र अर्को पोस्ट, एमबिबिएस जोइन गरेदेखि भ्याकेसनमा आएको जस्तो लाग्छ। लास्ट इयर आन्दोलनले गर्दा, this year कोरोनाले गर्दा। यो अब स्टुडेन्ट्सहरूलाई ट्याग गर्नुभएको छ, CMC, GMC, UCMS, NMC students, medical students, Doctor Story Nepal सेवा नै धर्मबाट मैले कलेक्ट गरेको छु। यो पोस्ट अथवा ट्विट चाहिँ चिरञ्जीवी यादवले गर्नुभएको रहेछ। अब स्टुडेन्ट्सहरूको लागि त भ्याकेसन नै भइरहेको छ। अब स्कुलमा पढ्ने स्टुडेन्ट्सहरूलाई भ्याकेसन, कलेजमा पढ्नेहरूलाई भ्याकेसन, एमबिबिएस पढ्ने स्टुडेन्ट्सहरूलाई पनि, मेडिकल स्टुडेन्ट्सहरूलाई पनि भ्याकेसन जस्तै हो। तर अनलाइन क्लासेसहरू भइरहेको छ। तर अनलाइन क्लासेसहरूभन्दा पनि हुन्छ नि, रियल बेस्ड क्लासेसहरू चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो नलेज स्किल बढाउन सहयोग गर्छ अनलाइन क्लासेसहरूले भन्दा। त्यही भएर कोरोनाले गर्दा चाहिँ मेडिकल स्टुडेन्ट्सहरूलाई हुन्छ नि एकदम लस भएको छ। विमर्श आचार्य लेख्नुहुन्छ, "Some of my relatives are waiting for me to be a doctor so that they can get free checkups." सही हो। जब म एमबिबिएस पढ्दै गर्दा चाहिँ मलाई चाहिँ रिलेटिभ्सहरूले चाहिँ यो कुरा धेरै भन्नुहुन्थ्यो होइन, यो ट्याक्क हुन्छ नि, तँ डक्टर भइसकेपछि चाहिँ फ्रीमा चेकअप गर्नुपर्छ है तैँले भनेर भन्नुहुन्थ्यो। I can relate to this होइन, many medical students can relate to this, many doctors can relate to this. Pluripotent doctor, MBBS पढ्दै गर्दाबाट नै नामको अगाडि डक्टर लेख्ने, एमबिबिएसको फाइनल जाँच पास गर्न साथ नामको अगाडि डक्टर लेख्ने, इन्टर्नसिप जोइन गरेको पहिलो दिनमा नै नामको अगाडि डक्टर लेख्ने। भाइ बहिनीलाई सानो सुझाव, नामको अगाडि डाक्टर लेख्न धेरै हतार नगरौँ, पछि पछि अरूले आफूलाई डाक्टर नबन्नुन् भन्ने दिन पनि आउँछन्। योसँग पनि रिलेट गर्न सकिन्छ है। सुरुमा के हुन्छ भन्दाखेरि जब हामी प्लस टूमा हुन्छ, हामी डक्टर बन्ने हाम्रो सपना हुन्छ, त्यति बेला चाहिँ नामको अगाडि डक्टर हुन्छ नि, नामको अगाडि डक्टर भयो भने ओहो भन्ने हुन्छ, त्यो फिलिङ छुट्टै हुन्छ। त्यसपछि जब स्कलरसिपको लागि नाम निक्लिन्छ अथवा डक्टर पढ्नको लागि जोइन गरिन्छ, त्यसपछि त छुट्टै जोस जाँगर हुन्छ। नामको अगाडि डक्टर लेख्ने भयो भनेर डक्टरै लेख्छौँ हामी त होइन, डक्टर यो भनेर हामी सुरुमै फर्स्ट इयरमै पढ्दाखेरि नै डक्टर लेख्छौँ र फाइनल इयर पास गरिसकेपछि डक्टर डक्टर होइन, पोस्टै हुन्छ सोसल मिडियामा, फेसबुकमा चाहिँ सबले डक्टर भइयो भनेर, finally pass MBBS final year भनेर अनि डक्टर this भनेर लेखिन्छ। त्यसपछि फेरि लाइसेन्स एक्जाम पास गरेपछि डक्टर भनेर लेखिन्छ। तर पछि अब हुन्छ नि, पछि चाहिँ फुल्ली डक्टर भइसकेपछि काम गर्दै जाँदाखेरि थाहा हुन्छ कि होइन, त्यो एक्साइटमेन्टको साटो चाहिँ फ्रस्ट्रेसन्स हुन्छ, एकदम फ्रस्ट्रेसन्स हुन्छ होइन, किन डक्टर पढ्यो जस्तो लाग्छ कहिलेकाहीँ। प्रीति कश्यपको पोस्ट म पढ्न चाहन्छु। To all the youngsters preparing to become doctors and those already ahead in this journey, whatever I am going to say may sound awkward, but wanted to share. 14 years of my career, a total brainwash होला, achieved everything I wanted, got the highest degree MCH. यो चाहिँ मास्टर इन सर्जरी पछि गर्ने एमसिएच गर्ने हो। A family, a son, but at cost of my health. पढ़ते पढ़ते जिंदगी उड़ गई जाने कहाँ, जब जीने का समय मिला तो diagnose as end stage renal disease. Sad, sad to read this.
I remember unlimited painkillers I had during my studies, working long hours in fever, existing on chai and biscuits, because say I am good surgeon but at cost of my kidneys. I don't know my fate now, but it is for sure the hardship I did to treat my beautiful patients would not be so effective now. So request all of the young people to take learning from me. Enjoy each day of your life. Studies are part of it, not only part. God bless all. This is a sad story. हामी मेडिकल डक्टर्सहरू, हामी मेडिकल स्टुडेन्ट्स हुँदा पनि हामी चाहिँ पढ्छौँ मात्रै, हामी चाहिँ डक्टर बन्नुपर्छ, डक्टर बन्नको लागि गाह्रो छ, पढ्नुपर्छ, हामी एकदम मेहनत गर्छौँ र हामीले चाहिँ आफ्नो लाइफ जिरहेको हुँदैनौँ, हामीले फुल्ली आफ्नो लाइफ जिन सक्दैनौँ, हामीले आफ्नो प्यासन फलो गर्न सक्दैनौँ, हाम्रो हबी फलो गर्न सक्दैनौँ। त्यही भएर सबै मेडिकल स्टुडेन्ट्सहरू जो अहिले हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ मेरो रिक्वेस्ट छ, please learn from this story है। तपाईँहरू पनि इन्जोय गर्नुहोस्, लाइफलाई इन्जोय गर्नुहोस्। डक्टर मात्रै ठुलो कुरा होइन, पेसेन्टलाई ट्रिट गर्नु सेवा हो, तर तपाईँहरू आफ्नो पनि ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। पढाइ प्लस पेसेन्ट होइन, त्यो मात्रै होइन, आफूलाई पनि फर्स्ट अफ अल होइन, आफू नै राम्रो हुनु पऱ्यो, आफ्नो स्वास्थ्य नै ठुलो हो, त्यसलाई फर्स्ट प्रायोरिटी राख्नुहोस्। नेभर नोज होइन, जिन्दगीमा के हुन्छ थाहा छैन, त्यही भएर चाहिँ लाइफलाई इन्जोय गर्नुहोस्, यही नै भन्न चाहन्छु। आम नागरिकका लागि केही तथ्यहरू। नेपालमा एमडी डिएम गरिसकेपछि पनि अमेरिकामा फेरि एमडी गर्न र उतै सेटल हुन धेरै चिकित्सक जान्छन्। नेपालमा स्थायी जागिर छाडेर अमेरिकामा एमडी गरी उतै सेटल हुन धेरै चिकित्सक जान्छन्। नेपाली स्थायी सरकारी चिकित्सकको सङ्ख्या 1200को हाराहारीमा मात्रै छ। This relevant र एक्युरेट मलाई लाग्छ, यो एकदम सान्दर्भिक पोस्ट हो निरज पौडेलजीले लेख्नुभएको। र के छ भन्दाखेरि हामी एमबिबिएस पढिसकेपछि हामी एमडी पढ्नको लागि, मास्टर पढ्नको लागि हामी चाहिँ विदेश जानको हुन्छ नि, हामी विदेश जान ट्राई गर्छौँ, विदेशमा चाहिँ मास्टर पढ्नको लागि ट्राई गर्छौँ। अमेरिकादेखि लिएर युकेमा हामी चाहिँ मास्टर पढ्न जान्छौँ। त्यो धेरै स्टुडेन्ट्सहरूले, मेडिकल स्टुडेन्ट्सहरूले गर्छन्, मेडिकल डक्टर्सहरूले गर्छन्। र के छ भन्दाखेरि नेपालमा पनि एमडी पढिसकेको अथवा नेपालमा एमडी पढ्दै गरेको, मास्टर पढ्दै गरेको स्टुडेन्ट्सहरू पनि विदेशमा होइन, अमेरिकामा युएसएमएलई गरेर होइन, अमेरिकामा चाहिँ मास्टर पढ्न जान्छन्, यो मैले देखेको छु। र अर्को भनेको चाहिँ के भन्दाखेरि थायी जागिर होइन, स्थायी जागिर जुन चाहिँ मेडिकल अफिसर्सहरूले प्लस डक्टर्सहरूले चाहिँ स्थायी जागिर पर्मानेन्ट जब छोडेर पनि होइन, त्यसलाई राजीनामा दिएर विदेशमा गएर मास्टर पढ्न पनि गएका छन्, चिकित्सकहरू गएका छन्। त्यही भएर नेपालमा चाहिँ हुन्छ नि स्थायी जागिर भएका चिकित्सकहरूको एकदम हुन्छ नि सरकारी चिकित्सकहरू एकदम कम छ। किन भन्दाखेरि अब मतलब देशको माया नलागेर होइन, के भन्दाखेरि देशमा काम गर्न गाह्रो भएकोले। अहिले तपाईँहरूले न्युजमा देख्न सक्नुहुन्छ, हिस्ट्री नै छ नेपालमा डक्टर्सहरूलाई कसरी हेपिएको छ, नेपालमा डक्टर्सहरूलाई चाहिँ कसरी चाहिँ हुन्छ नि न्याय दिएको छैन। नेपालमा काम गर्नको लागि एकदम गाह्रो छ डक्टर्सहरूको लागि, चिकित्सकहरूको लागि डराइ डराइ काम गर्नुपर्छ। र अहिले पनि त्यही सिचुएसन छ, त्यही भएर विदेश हुनुको कारण पनि त्यही हो। त्यही भएर योमा कसैले विरोध गर्न सक्दैन, किनभने काम गर्न एकदम गाह्रो छ। त्यो मैले भोगेको छु, धेरै चिकित्सकहरूले भोगेका छन्। सुमित पौडेल लेख्नुहुन्छ, बिरामीलाई निको हुँदा वा बचाउँदा फुलको माला लगाइदेऊ भन्दिनँ म, तर प्रयास गर्दा गर्दै ज्यान बचाउन सक्दैन भने उसलाई कुटपिट नगर, उसलाई आफैलाई पनि नराम्रो लागेको हुन्छ। एउटा मान्छेको ज्यान बचाउन नसक्दा doctors are human to respect them. True, एकदम ट्रु। बिङ अ डक्टर होइन, म यही चाहन्छु, रेस्पेक्ट चाहन्छु। र के भन्दाखेरि हामी पनि मान्छे हो, हामी पनि मान्छे हो। हामीलाई पनि हुन्छ नि कुनै बिरामीको चाहिँ हुन्छ नि जानी जानी केही नराम्रो गर्न मन हुँदैन, त्यो आफूले जानी जानी हुन्छ नि मनै हुँदैन, जानी जानी केही नराम्रो हानि गर्न मनै हुँदैन, हामी बचाउने प्रयास गर्छौँ। आजको लागि यति नै। मैले चाहिँ लगभग हुन्छ नि इन्ट्रेस्टिङ मेडिकल ट्विट रिलेटेड होइन पोस्ट, अहिले मेडिकल फिल्डसँग रिलेटेड पोस्टहरूको रियाक्सन गरेँ। यदि तपाईँहरूलाई यो रियाक्सन मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र प्लिज सेयर पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म अर्को इन्ट्रेस्टिङ प्रोडक्टिभिटी र एजुकेसनल भिडियोको साथ उपस्थित हुने नै छु। Until then, keep reading, keep enjoying your life.